सो गाइज, स्वागत छ यस च्यानलमा। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, किनभने आज हामी नेपाल प्रहरी जवानको मिति 2082 वैशाख 6 गते लोकसेवाले लिने लिखित परीक्षालाई मध्यनजर गर्दै एकदमै महत्त्वपूर्ण प्रश्नपत्रको समाधान गर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ अझै पनि यस च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। हामी तपाईँलाई तपाईँको अन्तर्वार्तासम्म निरन्तर साथ दिनेछौँ। सो अब ढिला नगरी विषयवस्तुमा जाउँ। ओके, प्रश्न नम्बर 1 मा रहेको छ, रुन्चे ताल कुन जिल्लामा पर्छ? Option A Tanahun, option B Gorkha, option C Chitwan, option D Bara. मैले उत्तर भन्नुभन्दा अगाडि तपाईँले पनि गेस गर्नुहोला र कति मिलाउनु भयो लास्टमा कमेन्ट पनि गर्नुहोला। यसको राइट एन्सर हो बी, अप्सन बी गोर्खा। र त्यसरी प्रश्न नम्बर 2 मा रहेको छ, चण्डी नाच कुन जातिसँग सम्बन्धित छ? चण्डी नाच कुन जातिसँग सम्बन्धित छ? Option A Magar, option B Rai, option C Tamang, option D Limbu. यो पनि धेरै पटक सोधिएको प्रश्न हो साथीहरू। यसको राइट एन्सर हुन्छ अप्सन बी राई। राईसँग चण्डी नाच सम्बन्धित छ। र त्यसै गरी हामी जान्छौँ प्रश्न नम्बर 3 मा, नेपालको केन्द्रीय बैंक कुन हो? Option A Nepal bank limited, option B NIC bank, option C citizen bank, option D Nepal Rashtra bank. कुन हो साथीहरू, तपाईँले गेस गर्न सक्नुहुन्छ। यसको right answer option D Nepal Rashtra bank. Nepal Rashtra bank नेपालको केन्द्रीय बैंक हो, याद गर्नुहोला, यो नै सोध्न सक्छ परीक्षामा। त्यसै गरी हामी जान्छौँ प्रश्न नम्बर 4 मा, नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय कहाँ रहेको छ? नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय कहाँ रहेको छ? Option A Bhadrakali Kathmandu, option B Naxal Kathmandu, option C Kaski Pokhara, option D Bharatpur Chitwan. कहाँ रहेको छ साथीहरू, गेस गर्नुहोला। यसको right answer option B Naxal काठमाडौँमा नेपाल प्रहरीको प्रधान कार्यालय रहेको छ। अब त्यसै गरी हामी जान्छौँ प्रश्न नम्बर 5 मा, नेपालको वर्तमान संविधान कतिौँ संविधान हो? नेपालको वर्तमान संविधान कतिौँ संविधान हो? अप्सन ए पाँचौँ, अप्सन बी छौँ, अप्सन सी सातौँ, अप्सन डी आठौँ। यसको राइट एन्सर हो अप्सन सी सातौँ। नेपालको वर्तमान संविधान सातौँ संविधान हो। त्यसरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको वर्तमान संविधान कहिले लागू भयो? नेपालको वर्तमान संविधान कहिले लागू भएको थियो? यसको डेट अप्सन ए मा रहेको छ 2072 भदौ 3 गते, अप्सन बी 2072 असोज 3 गते, अप्सन सी 2072 कार्तिक 3 गते, अप्सन डी 2072 मङ्सिर 3 गते। यसको राइट एन्सर कमेन्ट गर्नुहोला, को कोलाई याद छ। यसको राइट एन्सर अप्सन बी 2072 असोज 3 गते नेपालको वर्तमान संविधान लागू भएको थियो। त्यसै गरी अब हामी जान्छौँ प्रश्न नम्बर 7 मा, नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? Option A Nepalgunj, option B Lumle Kaski, option C Dullu Dailekh, Dailekh हो साथीहरू नझुकिनु होला त्यो, अप्सन डी अलिमिया दाङ। यसको राइट एन्सर हो लुम्ले कास्की। र नेपालगञ्ज चाहिँ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ हो। र हामी प्रश्न नम्बर 8 मा आइसकेका छौँ, नेपालमा हाल कति वडा सङ्ख्या रहेको छ? नेपालमा हाल कति वडा सङ्ख्या रहेको छ साथीहरू? अप्सन ए 6742, अप्सन बी 6743, option C 7634, option D 7643। Comment गर्नुहोस् अथवा गेस गर्नुहोस् गाइज, कुन हो यसको अप्सन? यसको राइट एन्सर हुन जान्छ अप्सन बी 6743। नेपालमा हाल वडाको सङ्ख्या 6743 रहेको छ। त्यसरी प्रश्न नम्बर 9 मा, नेपालको राष्ट्रिय गानको सङ्गीतकार को हुन्? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, सोधिरहन्छ यसलाई पनि। र अप्सन एमा रहेको छ Byakul Maila, option B Pradeep Kumar Rai, option C Amar Gurung, option D Madhav Prasad Ghimire. यसको right answer option C Amar Gurung. Amar Gurung राष्ट्रिय गानका सङ्गीतकार हुन् भने प्रदीप कुमार राई अथवा व्याकुल माइला यसका रचनाकार हुन्। त्यसैले प्रश्न नम्बर 10मा रहेको छ, नेपालको राष्ट्रिय खेल कुन हो? नेपालको राष्ट्रिय खेल कुन हो? Option A football, option B cricket, option C polo, option D volleyball. सबैले थाहा भएकै प्रश्न होला सायद यो। नेपालको राष्ट्रिय खेल, राष्ट्रिय गान सम्बन्धी प्रश्नहरू आइ नै रहन्छ र यसको राइट एन्सर रहन जान्छ अप्सन डी भलिबल। नेपालको राष्ट्रिय खेल भलिबल हो। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ, सार्कको सचिवालय कहाँ रहेको छ? Option A Dhaka, option B Kathmandu, option C Naya Delhi, option D Thimphu. यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। यसको राइट एन्सर हुन जान्छ अप्सन बी काठमाडौँ। काठमाडौँमा सार्कको सचिवालय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12मा, क्षेत्रफलका आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? क्षेत्रफलका आधारमा सबैभन्दा सानो नगरपालिका कुन हो? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, यसलाई नै परीक्षामा सोधि नै रहेको हुन्छ। अप्सन एमा रहेको छ Shivalaya, option B Bhaktapur, option C Siddhaganga, option D Mechinagar. र यसको राइट एन्सर हुन जान्छ अप्सन बी भक्तपुर। क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका भक्तपुर हो भने सानो जिल्ला पनि भक्तपुर नै हो साथीहरू, नझुक्किनु होला। त्यसपछि अप्सन सीमा रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? अघि सानो नगरपालिका क्षेत्रफलको आधारमा थियो भने अहिले जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? Option A Chhedaghat, option B Siddhaganga, option C Mechinagar, option D Namkha. यसको राइट एन्सर हुन जान्छ अप्सन सी मेचीनगर। र अप्सन बी सिद्धगङ्गा चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका हो र नाम्खा भनेको चाहिँ क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका हो। छेडाघाट भनेको यो केही पनि होइन है गाइज। त्यसै गरी 14 नम्बरमा रहेको छ, गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी अथवा गण्डकीलाई नारायणी नदी पनि भनेर आउन सक्छ, यसमा नझुक्किनु होला, गण्डकी र नारायणी एउटै हो। Option A Madi, option B Seti, option C Darondri, option D Trishuli. यसको right answer option D Trishuli. Trishuli नदी सबैभन्दा सानो नदी हो गण्डकीको भने काली गण्डकी चाहिँ गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी हो, यसमा नझुक्किनु होला। र क्वेसन नम्बर 15मा रहेको छ, सबैभन्दा लामो राजमार्ग कुन हो? सबैभन्दा लामो राजमार्ग कुन हो? अप्सन ए महेन्द्र राजमार्ग, अप्सन बी अरनिको राजमार्ग, अप्सन सी मेची राजमार्ग, अप्सन डी राप्ती राजमार्ग। यसको राइट एन्सर हुन जान्छ अप्सन ए महेन्द्र राजमार्ग। यदि अप्सनमा महेन्द्र राजमार्ग नभएर मध्य पहाडी लोकमार्ग पनि आयो भने अप्सन मध्य पहाडी लोकमार्ग चाहिँ राइट एन्सर हुन जान्छ साथीहरू, किनभने अहिले मध्य पहाडी लोकमार्गलाई लामो राजमार्ग भनेर त्यसलाई मान्यता दिइएको छ। तर यो दुईटै चाहिँ एउटै अप्सनमा भएर आउँदैन, त्यही भएर जुन भए नि एउटा आउँछ, त्यही भएर एउटालाई चाहिँ टिक लगाउनुपर्छ। र प्रश्न नम्बर 16मा रहेको छ, नेपालमा जम्मा कति सरकार रहेका छन्? अप्सन ए 753वटा, अप्सन बी 460वटा, अप्सन सी 276वटा, अप्सन डी 761वटा। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, यसलाई पनि सोधि नै रहेको हुन्छ। र यसको राइट एन्सर हुन जान्छ अप्सन डी 761वटा। कुन कुन भन्नु होला साथीहरू? एउटा चाहिँ सङ्घ छ र तिनवटा, सरी एउटा सङ्घ अनि 7वटा प्रदेश र 753वटा स्थानीय तह गरेर जम्मा 761वटा सरकार रहेको छ, यसमा नझुक्किनु होला। र हामी जान्छौँ प्रश्न नम्बर 17मा, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Jumla, option B Jajarkot, Option C Dolpa, option D Mugu. यो पनि एकदमै महत्त्वपूर्ण एन्सर हो साथीहरू, सरी क्वेसन हो। र यसको एन्सर राइट एन्सर रहेको छ अप्सन सी डोल्पा। डोल्पा जिल्ला क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा डोल्पा थियो र अहिले जनसङ्ख्याको आधारमा सोधिएको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Kathmandu, option B Dhading, option C Bhaktapur, option D Lalitpur. यसको राइट एन्सर हो अप्सन ए काठमाडौँ। काठमाडौँ चाहिँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला हो। र हामी क्वेसनको अन्त्यतिर आइसकेका छौँ साथीहरू। र कोशी प्रदेशको राजधानी कहाँ रहेको छ? Option A Birendranagar, option B Deukhuri, option C Biratnagar, option D Hetauda. कुन होला साथीहरू? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, यसलाई नि याद गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन सी विराटनगर। र अप्सन ए को वीरेन्द्रनगर चाहिँ कर्णालीको प्रदेश नम्बर 6 को राजधानी हो। र अप्सन बी देउखुरी यो चाहिँ लुम्बिनी प्रदेशको राजधानी हो, प्रदेश नम्बर 5। र अप्सन डी हेटौँडा यो चाहिँ प्रदेश नम्बर 3 बागमती प्रदेशको राजधानी हो साथीहरू, यसमा नझुक्किनु होला, यसलाई एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, यसलाई सम्झेर राख्नु होला। र हामी क्वेसनको अन्त्यमा आइसकेका छौँ। हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपालको वर्तमान प्रहरी महानिरीक्षक को हुन् जुन हालैसालै नियुक्ति भएका छन्? Option A Basant Bahadur Kunwar, option B Toran Shamsher Jabra, option C Shailendra Maharjan, option D Deepak Thapa. Okay guys, यसको एन्सर चाहिँ सबैजनाले कमेन्ट गर्नुहोस्, यदि आउँदैन भने नि आउँदैन लेख्नुहोस्, मैले एन्सर रिप्लाई गरिदिनेछु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र जम्मा 20 प्रश्नमा कतिवटा मिलाउनु भयो कमेन्ट अवश्य गर्नुहोला। र अब आउने भिडियो सेवा सम्बन्धी हुनेछ, जसलाई नछुटाउन सब्स्क्राइब गरी अहिले नै जोडिनुहोस्। धन्यवाद।